मोबाइल फोनका फाइदा र बेफाइदा निबन्ध। मोबाइल फोन आधुनिक विज्ञानको एक महत्त्वपूर्ण आविष्कार हो। आजको युगमा मोबाइल फोन मानिसहरूको दैनिक जीवनको अभिन्न अङ्ग बनेको छ। यसले संसारभरका लागि मानिसहरूलाई एकअर्कासँग जोड्न र सूचना आदानप्रदान गर्न सहज बनाएको छ। तर यसको अत्याधिक प्रयोगले केही नकारात्मक प्रभाव पनि परेको छ। मोबाइल फोनका धेरै फाइदाहरू छन्। यसको माध्यमबाट हामी जहाँसुकै बसेर पनि परिवार, साथीभाइ तथा आफन्तसँग तुरुन्त सम्पर्क गर्न सक्छौँ। इन्टरनेटको सुविधा प्रयोग गरी विभिन्न विषयमा जानकारी प्राप्त गर्न सक्छौँ। विद्यार्थीले अनलाइन कक्षा लिन, अध्ययन सामग्री खोज्न तथा नयाँ सिप सिक्न मोबाइल फोनको उपयोग गर्न सक्छ। यसका साथै बैङ्किङ, अनलाइन किनमेल, टिकट बुकिङ जस्ता कामहरू पनि मोबाइलबाट सजिलै गर्न सकिन्छ। तथापि मोबाइल फोनका केही बेफाइदा पनि छन्। यसको अत्याधिक प्रयोगले समयको दुरुपयोग हुन सक्छ। साथै समय मोबाइल फोन चलाउँदा आँखाको समस्या, निन्द्रामा असर तथा मानसिक तनाव जस्ता स्वास्थ्य समस्या देखा पर्न सक्छ। विशेष गरी विद्यार्थीहरू सामाजिक सञ्जाल र खेलमा बढी समय बिताउँदा पढाइमा नकारात्मक असर पर्न सक्छ। साथै मोबाइलको लतले मानिसहरू बिचको प्रत्यक्ष सामाजिक सम्बन्ध पनि कमजोर बन्न सक्छ। निष्कर्षमा मोबाइल फोन एक उपयोगी साधन भए पनि यसको सही र सन्तुलित प्रयोग आवश्यक छ। यदि हामीले मोबाइल फोनलाई आवश्यक कामका लागि मात्र प्रयोग गऱ्यौँ भने यसबाट धेरै लाभ लिन सकिन्छ। त्यसैले मोबाइल फोनको सदुपयोग गर्न, यसको बेफाइदाबाट बच्न सबैले सचेत हुनुपर्छ। धन्यवाद।